ल त नानी।
यता
लक्ष्मी सरसरी आऊ, यो घरको लक्ष्मी सरसरी आऊ, सरसरी आएर
यो बुहारी नहाँस्न मार्ला।
आमा पनि मेरै हुन्, बाबा पनि मेरै हुन्, आमा बाबा छँदा छँदै दिन्न बढार, आमा बाबा छँदा छँदै दिन्न बढार, आमा बाबा छँदा छँदै दिन्न बढार।
बुहारी हेरे छैन कि नाच्ने?
होइन आमा, एकछिन एकछिन।
तपाईँ छिटो है। ए नानी तपाईँ होइन भन्नु भनेपछि भने सागको पात टोपारी सानो छ, यो सकेपछि म घर जानु छ भन्नु।
ए आमै हो, लौ त आमै हो, लौ न लौ न लौ न लौ न। आमालाई नि आइरहेको छ कि नभने पो रहेछ।
ल राधिका भाउजू ल।
तपाईँ एउटा भन्नु।
ल ल, सालको पाता टपरी सानो छ अरे, यो सकिएपछि घर जान्छ।
हुन्छ ल भन्नु भाउजू,
भयो। अनि के गाउने यो, के छ अरे गाउने यो?
होइन जे गाए नि हुन्छ नि, तपाईँ गल्ती गर्छु।
न आउँदैन मलाई त।
घुमे घुमे टपरी गाँसौँला, ठुलो बाबुको बिहामा रचेली नाचौँला भन्नुहोस् न।
आमाले हो गीत गाइदिनु भयो त। ल
आफ्नो छोरा नाचिदिनु फेरि भन्दैन।
अहिले हरियो पार्नु परेन।
हो हो।
अहिले चाहिँ फतर्किरहने, अहिले चाहिँ चुप लाग्ने।
अनि त अहिले त त्यति म त आउँदैन बाबु, म त कहाँ गाउँछु,
ल राधिका भाउजू ल भन्नु भन्न।
राधिका अब छलकारी व्यथा जति पनि आउँछ।
आउँदैन। यस्तो घाँटी बसेर ओह्रालो लगाएर भएर घाँटी बसिहाल्छ नि गायो भने त हुँदैन
आउँदैन मलाई।
ल ल राधिका भाउजू सुरु गर्नु।
मेरो गीत त। ल हजुरहरूले सुरु गर्नु न, हजुरहरूले गाउनु न गीत, हजुरहरूले कविता गाउनु, कविता होइन।
अनि राधिका भाउजूपट्टि अनि पूजा बहिनीले
मेरो छोराले पञ्चायतै गाइदिएर हो।
आदरणीय दर्शकवृन्दहरू, यति बेला हामी एउटा घरको माथि छौँ। पहिले पहिले बिहे, व्रतबन्ध, पूजा आजा, भोज भतेरमा यही टपमा पातलाई चाहिँ गाँसेर टपरो दुना बनाएर त्यसैमा खाना दिने चलन थियो र बिहे भोज खाँदा खुब मजा आउँथ्यो, किनभने दाल चुहिहाल्थ्यो, मासुको झोल चुहिहाल्थ्यो होइन। तर पनि हामी मजाले खाना खान्थ्यौँ। त्यो हाम्रो कल्चर थियो, त्यो संस्कृति थियो र यो संस्कृतिलाई अझ जीवन्त राख्न यहाँ अहिले गोङ्गबुमा कृष्ण के. सी. सर जो आफैमा साहित्यकार पनि हुनुहुन्छ र उहाँले यो दुना टपरीको संस्कार चाहिँ हटाउनुहुन्न भनेर केही मात्रामा भए पनि दुना टपरी गाँसिरहनु भएको छ, मिठा मिठा कुरा गरिरहनु भएको छ। क्यामेरा देखेपछि हाम्रा दिदीबहिनीहरू अलिक डराउनु भएको छ, उहाँहरू गफै गर्न छोड्नु भएको छ, कुराकानी केही भएको छैन, सुनसान, यहाँ सियो खसेको आवाज पनि आएको छैन। यहाँ मजासितले हेर्नु त खिपी खिपीसितले चाहिँ कति राम्रो टपरो बनाइरहनु भएको छ। राधिका आमा, तपाईँलाई हार्दिक नमस्कार, के छ खबर?
गीत भन्दैछु भन्नुहोस् न।
ल भन्नुहोस् न, कस्तो लकडाउन भयो राधिका भाउजू?
उहाँ हाँस्नु मात्रै भयो, केही भन्नु भएन। यसरी चाहिँ
हामीले टपरी गाँसिराखौँ बाबु, हाँसिराखौँ।
कति वर्षदेखि गाँस्दै आउनुभएको यो टपरी तपाईँले?
यो टपरी बाबु 15 वर्षदेखि गाँस्दै आएको।
अनि वनमा पात टिप्न गएको अनुभव पनि छ हजुरलाई?
ए पात बजाउँदै, पात टिप्दै, थुन्सिया हाल्दै बोकेर ल्याउँथ्यौँ बाबु।
हजुर, कतिजना जानुहुन्थ्यो पात टिप्न जाँदाखेरि?
जान्थ्यौँ 10-12 जना।
अनि त्यो पात टिप्न जाँदा गीत गाउँदै जानुहुन्थ्यो होला, त्यो पहिलेको गीत बिर्सिनु भयो कि अझै याद छ हजुरलाई?
गीत गाएन, बिर्स्यौँ बाबु, हामीले त बिर्स्यौँ।
बिर्सिनु भयो। भर्खर नाति जन्माउनु भएको छ, अब नमनको बिहेमा पनि पात गाँस्ने कि नगाँस्ने?
गानी गानी हो,
गाँस्ने हो। जाने हो लमजुङ पात टिप्न?
लमजुङ जाने हो पात टिप्न। हजुरहरूले नकोटी ल्याउनु भयो, म लमजुङबाट ल्याउँछु।
नुवाकोटकै पात हो त भान्जा बाबु यो?
हो, हाम्रो नुवाकोटबाट ल्याएको, घरबाटै ल्याएको पात हो।
घरमा छ सालको बोट?
घरको नजिकै जङ्गल छ, जङ्गलबाट ल्याएको मामा।
घरमा त घर भइगयो भने के बोटु हुनु?
त्यो त टिकाएर।
अब एलिया नाच्छ नि मामा, हाम्रो एलिया नाच्न सिपालु छ।
हो, उसले मजासितले सिन्का चिरिरहेछ, एलियाले सिन्का चिरिरहेछ, आमाहरू यसरी पात गाँसिरहनु भएको छ।
हो।
कति मजा आइरहेछ अघि।
म चाहिँ यहाँ विराटनगर टिकट क्यान्सल गरी गरी आइरहेको छु यहाँ।
राधिका हाँसिरहनु भएको छ।
दिदीको घर विराटनगर हो?
ओ त
कुन ठाउँ विराटनगर? यता हेर्नु न, यता हेर्नु।
विराटनगर पिचरा
पित्रा। अनि पहाड घर कहाँ हो?
पहाडघर सङ्खुवासभा।
सङ्खुवा सभा भनेपछि सभा खोलाको माछा खानु भएको छ टन्नै शीतले पहिले।
एकदम
ल भान्जी हिँड्नुभयो उतापट्टि।
म चाहिँ गएँ किचन। अब किचनमा पनि दृश्य देखाइदिनु पर्यो।
अनि विराटनगरमा पनि गाँस्नुहुन्थ्यो पात?
गाँस्छौँ कहिलेकाहीँ यस्तै बिहे बटुलामा
कहिलेकाहीँ गाँस्छन् त्यो बिहा बटुलामा, त्यहाँ पनि पात किनेरै ल्याउनु पर्यो अघि।
किनेर हिँड्छ।
अनि आज पात गाँस्दा
दाइको छोराको बिहे खान पाइएला नपाइएला पात चाहिँ गाँसेर जानु पर्यो भनेर यहाँ।
ओहो
जन्ती पनि जानु पाइन्छ, बिहा खानु मात्रै होइन।
अब विराटनगर पुगेपछि पाइएला नपाइएला पात चाहिँ अब गाँसेर जाने हो भनेर।
जाने
ल विराटनगरदेखि आउनुभयो, यो पात गाँस्ने अवसर प्राप्त गर्नुभयो होइन?
हो
पुरानो दिनका सम्झना आयो होला नि।
पुराना
नयाँ मान्छेलाई के पुराना दिन होइन?
पुरानो छ यो दुईजना।
नयाँ मान्छे आएको आमा खुसी नै हुनु भएन।
हजुर
आमालाई पुरानो
हामी
आमालाई
मान्छे चाहिन्छ।
पुरानो एकदम
पुरानो मान्छे चाहिएन दिदी, नयाँ मान्छे आएको खुसी नै लागेन हुँदैन हुन्थ्यो कि।
हो आमा, खुसी लागेन नयाँ मान्छे देखेर?
खुसी लाग्यो।
खुसी लाग्यो रे, तपाईँहरूले त्यत्तिकै भनेर हुन्छ।
पुरानो मान्छे भने गफ मिल्ने रे।
ए
मिलेको छ, पात गाँस्दाखेरि नमिले मात्रै हो।
अँ
खुसी हामी आमा असाध्यै हुनुभएको छ खुसी। पात गाँस्दा नमिले मात्र पुरा मिले।
ल गीत सुरु।
अनि आमा, अब अहिलेका तन्देरी बन्देरी लजाए, तपाईँबाट गीत सुरु गर्दैदेखि सबैले थप्पडी बजाउँथे कि?
हजुर न मलाई बजाउँछन् के थाहा,
बजाउँदैनन्। आमालाई सबैले माया गर्छन्।
है पर्छ त भाइ।
लु पहिले तपाईँको जमानाको गीत गाउनु त एउटा यहाँ
खै के भन्ने, खै बिर्सिहालेँ।
सम्झिनु त एकचोटि।
सिकाइदेऊ नानी, हाम्रो बुवाले सिकाइदियो भन्थ्यो।
ल बुहारीले सिकाइदिनु पर्यो सासूलाई गीत।
लौ भन्ने बुहारी नानी
ल यसरी यहाँ टपरा तयार भएका छन्। यो पातहरू चाहिँ
अलिक यहीँ टपरा भन्नु भएन, टपरी भन्नुपर्छ।
सुक्दै यी टपरीहरू तयारी भएका छन्। हाम्रो पूर्वतिर टपरा भन्ने हुनाले
यही भाषा आयो।
यही भाषा ठ्याक्कै आएको।
लमजुङतिर टपरी, पूर्व सङ्खुवा सभामा टपरा है मामा?
मेरो भोजपुर सङ्खुवासभाको त हाम्रो अर्को दिदी हुनुहुँदो रहेछ।
ए
ल कसैले गीत नगाउने हुनुभयो?
मामा आउनुभन्दा अगाडि राधिका हजुरले धेरै गीत गाइरहनु भएको थियो, मामा आउनु बित्तिकै बोलचालै बन्द भयो है भाउजू।
ए लाटा गाडा तर्सा मात्रै
हाम्रो यो गीत फेरि जान्छ नि त फेरि अब फेरि।
क्यामेरा बन्द भएपछि गीत गाउने हो आमा? राधिका आमा बोल्दै बोल्नु भएन।
क्यामेरा
जाऊ जाऊ। राधिका आमाले खोइ के गरे हो कुन अहिले क्यामेरा बन्द हुन्छ दौडी गएर यहाँ अहिले हाँस्दा हाँस्दा मुटु हल्लिएर,
बिहान भात
चौकोट मामा गीत गर्ने र राधिका भाउजूले धेरै गीत भन्नुभएको थियो,
अहिले हाँस्दा हाँस्दा मुटु हल्लियो,
हो
अहिले मामाको क्यामेरा देख्ने बित्तिकै बोलचालै बन्द भयो।
अहिले चुप लाग्नु भयो।
भरे बुहारीले गाली गर्ने होला भनेर डर पनि मान्नु पर्यो नि अहिलेका सासूहरूले होइन? हाँस्नुभयो।
मामा ए राधिका भाउजू साह्रै नै खुनी, एउटा गीत गाउनु पनि नहुने भन्नु।
हजुर।
हाम्रो छोराले गीत गाउने
ल आउनु कमला भाउजू, ल अब जाउने भाइ कमला भाउजू आयो।
ओ ल
हो ल अब चाहिँ जाउँ ल।
ल आउनु भाउजू यता, ल ल कमला भाउजू आएपछि गीत गाउनुहुन्छ। ल ल मामा है, अब रन्किनु भयो एकछिन क्यामेरा।
धुलो होला, कालो होला नानी।
अनि सहर बजारमा
रोटी धेरै हटाउनु भयो, ठुल्ठुलो खानु होइन, धेरै खानु मन लाग्यो, एउटा टार्ने हुन्छ कि सानो टार्ने,
रोटी खान्छन् धेरै भनेर त टपरी यहाँ पातै लिएर आउनु अझ झन् यत्रो यत्रो विधि अटाउने
लामो पात ल्यायो भने
है।
राधिकाजीले यो पातको लागि कति गीत बनाइसक्नु भएको छ यहाँ नभने मात्रै होइन, गीत चाहिँ अघि रचिसक्नु भएको छ।
गीत अहिले सक्यो।
हो
सकियो, बिर्सिसक्यो, सकियो पातको गीत होइन, सब सकियो।
ए मेरो त बस्दा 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 उभौला तबौला छैन। अनि लास्टमा क्यान्सल भयो, घरतिर आयो पछाडि प्याक
पहिला दुना बनाएर नि छेउबाट फेरि खिच्ने होइन,
म त भए फेरि भोलि बिहानको 8 बजीको टिकट
दुईटा पात
त्यहाँबाट पास गर्नु।
पाइहाल्छ। आज बनाएर म मेरो भोलि
के
आमै कहिले आउँछ बुढो मान्छे, यस्ता मान्छेलाई छोड्नु
बिहान जान पाएको न न घरको न
है।
आमाले गाँस्नु भयो नि त।
अँ भोलि अब उठ्छ कि अब सम्झनाले बोलाउँदै थियो कि छोरा यतिखेर कहाँ जानु,
चाहिँदैन जाऊ, हुन्छ त्यतिकै भरेमा हो।
होइन छत्र मत्र यो खै पल पऱ्योहरू नि
तपाईँ गएको भए नि हुन्थ्यो, सम्झनाले एक ठाउँमा पुऱ्याइदिन्थेँ हौ। त्यति बसेपछि त्यही
त्यसै होस्, त्यसै च्यातियोस्, ठुलो च्यातिनु मन लागेको च्यातियोस्।
च्यात्तिने कि च्यात्यो है। सबै टाँसिने भन्ने टाँस्ने न भन्ने अनि के अन्त नि अब।
एउटा पठाओमा हाल्थ्यो मलाई भनेर जडीबुटीको पुलसम्म जानु, त्यहाँबाट सम्झनालाई फोन गर्नु। बरु उसैलाई बोलाएर चन्द्रगिरी गएको भए नि हुन्थ्यो।
मामालाई भन्दा अगाडि फोन आएको थियो मेरो।
त्यही त मलाई भन्दै पूजा भाउजू पनि छ सँगै जाउँ, सँगै जान पाएको भए हुन्थ्यो, तिनजना भाउजू आउनु न भनेको आज मेरो यो भान्सा गर्नु परेको छ खासमा।
कमला कतिखेर आइपुग्यो हो?
म भर्खरै आएको
हो।
एकछिन
एकछिन भयो, म रिता भट्टाको है।
हो।
ए दिदीलाई निम्तो थियो पातको, पातको निम्तो गरिसक्नु भएको छ दाइले।
हजुर गर्नु भए त आएको नि, नगरे भए पो आउँथ्यो र होइन दाइ?
मैले त सम्झिरहेको थिएँ।
ए होइन, मेरो यहाँ मैले ऊ देखेर फोन गरेँ, गयो होला
अँ सम्झिरहेको थिएँ।
नौतुनामा न्युतो छ मलाई आएको माधवी घिउले न्युतो छ
चार्ज थिएँ अनि
मेरो आफ्नो भएको
है।
हस्।
टिकट पनि नानीले अर्कैलाई हो कि न म त घरको न
तपाईँलाई भन्छु भनेको थिएँ है, अस्ति
कसरी हटाउनु टपरी?
घरको जस्तो भयो।
के छ त, हामी त भेट भइहाल्छ नि।
अब के गर्ने?
नानी नफुल्च्याउँदो कान्छी।
यता माथि यता माथि।
मेरो त सोरमा बयानमा त
अहिले राधिका भाउजूले गीत भन्न अल्छी गर्दाखेरि चाहिँ मैले कमला भाउजूलाई सम्झेको थिएँ,
त्यही त भनेको। फेरि भोलिको पनि यस्तो भयो
हो त्यही त,
आइपुग्नु भयो।
क्या, म एयरपोर्ट छिरेपछि नानीले भोलिको टिकट पनि अर्कैलाई बेचिदिन्छु बेचिसक्यो भनेर
मैले चाहिँ ठ्याक्कै सम्झिरहेको थिएँ दाइले।
सम्झ्या भए त आइपुग्यो, फेरि नसम्झ्या भए आइपुग्थेँ
साथीहरू पछि
हो
होइन।
ल
कमला भाउजूकोतिर गीत गाउँथ्यो र पात गाँस्दा
किन नगाएको त
मलाई म्यासेज
ए
धादिङमा आउनु
गरिदिनु
क्यामेरा त यतै तेर्सिरहेको छ।
कस्तो
हो। ल सक्यो हजुरको
अब त ल्याउन मिलेन अहिले के यहाँ
मिल्छ नि, किन नमिल्ने, मिल्छ मिल्छ।
मिल्छ त।
कसरी
स्टार्ट गर्नु बित्तिकै हामी थप्छौँ।
तपाईँले सुरु गरेपछि यहाँ सबैले थप्छन्।
सुन्नु न, सक्यो हजुरको सक्यो?
ल के अरे एली लक्ष्मी सबै पास गरिदिनुहोस् तिमीहरू सुरु।
ए अनि भाइ आउनुभयो?
ल
ल यहीँबाट स्टार्ट गर्नु।
आउनुहुन्छ होला। मलाई आजै आइज भन्दै
ल
ल
हुनुहुन्थ्यो,
यता
उता दिनु त आमालाई सबैजनाले।
जसरी भए आजै आऊ। म कसरी जसरी भएर आउनु नि, आज त
ल
ल भाउजू उता मामालाई पनि दिनु, भाउजू पनि दिनु।
मौसमै राम्रो छैन। त्यही त भनेको गएकै हो।
रचौली
अँ
नाच्ने दाइ अहिले
काठमाडौँमा रतौली हुन्छ र हुँदैन होला?
ल
के कहिले?
रतौली हुन्छ?
ल ल ए भाउजू समाउनु न, तपाईँ उहाँलाई पनि दिनु, तपाईँ पनि लिनु।
म खान्न खान्न, म खान्न।
उहाँ खानु नखानु चिसो? ल तपाईँ लिनु।
किन?
त्यो मातिन्छ, बियर मिसा छ।
ल एली ल एली समाउ।
नातिन बुहारी आमा खोकी नाच्छ भनेर होला।
नातिन बुवाले बल मिसाइदिने नि त, खुवाउने
बल नातिन बुहारीले कहाँ बल मिसाउँछ त हजुरआमालाई नि।
यसले खुवाउनु पर्छ।
हुन्छ दिदी, केही फरक पर्दैन, यस्तोमा के के राख्नु मिल्छ।
कस्तो लाग्यो?
यहाँ कस्तो सानो?
एउटै होस् नि, हामीलाई त भिडियो
यहाँ त कता तरिका भइसक्यो दिदी, जहाँ भयो नेपाल अधिकार चाहिँ एउटै।
गोर्खाको चाहिँ यो राजधानी नि पृथ्वीनारायण शाहले गोर्खाबाट ल्याएको हो।
त्यति शक्तिशाली।
नुवाकोटमा मामाली होइन।
डाँडामा काटी कुलोमा ल्याया खैरस पियारे खेतोला भनेर,
अरू माइतीतिर गीत पो भ्याए, गोर्खाका गीत पो भ्याला है,
पियारे खेतोला भनेर, खैरस पियारे खेतोला भनेर,
यही हो के राजधानी त हो साँच्ची।
गोर्खाका गीत पो
दिमागको बाटो छिनैमा आया खैरस पियारे भेटोला भनेर, खैरस पियारे भेटोला भनेर, खैरस
उता नि आउँछ बुकहरू ल्याएको।
गोर्खाका गीत
पियारे भेटोला भनेर,
आयो।
हजुर दादा
माथिल्लोबाट गुरुमा दाइले खैरस पिया के ल्यायो नुन झै, खैरस पिया के ल्यायो नुन
यो हरि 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 आउँछ दादा, मैले हरिलाई भन्छु, मैले यहाँ कमलामा आइपुगेँ मैले गरेँ, हरिलाई भनेको छु दादा, म पठाइहाल्छु, फोन गर्छु त्यसलाई है दा। हस् हस् हस्
नानीले टाँस्नु दाजु
झै, खैरस
नानीलाई राख्नु दाइ।
हजुर हस् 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 हस्।
पिया के ल्यायो नुन झै, दिदी र बहिनी भेटैर भयो
भन्नु होइन पछाडि
आउँदैन, कता लागिरहेको सुत्नलाई।
खैरस पियार पुर्नेको जुन झै, खैरस पियारी पुर्नेको जुन झै, खैरस पिया यसैलाई भनिरहने हो क्या दोहोऱ्याएर।
यही हो। हो त्यही दोहोऱ्याउने हो के।
ए
धादिङतिर मान्छे गीत जस्तो त।
मान्छे धादिङकै त हामीले होला।
सुपारी खानु कुटुमा कुटु खैरस पियारी बेलकानु परेर, खैरस पियारी बेलकानु परेर, खैरस पियारी बेलकानु परेर,
भन्नु न स्वर त छ त। मलम लाने
बोल न बोल हे दिदी बहिनी।
के लान्छौ मरेर,
हैरास पियारी के लान्छौ मरेर, हैरास पियारी के लान्छौ मरेर।
हैरास।
हो दिदीले भन्नु थाल्नुभयो।
म त सुनेको थिएँ, फर्स्ट टाइम सुन्दैछु आज।
हो झ्याउरे आउँछ? लु झ्याउरे नि गाउनु त त्यसो भए।
आउँदैन केही
धादिङको गीत
होइन त दिदी, तपाईँलाई त आउँछ।
झ्याउरे ल हजुर
राधिकाजीलाई आउँछ क्या, आउँछ जति आउँछ अड्काएर
राधिका, धादिङको गीत सुन्नु।
धादिङको
राधिकाले त्यो इला अड्कलेर राख्नु भयो,
जति आउँछ।
धादिङको लागेको जस्तो क्या।
दुला ल्याउने दिन गाउनु परेन त, सकेर हुन्छ त अहिले।
त्यो भनेर अड्कले होला नि दिदीले चाहिँ।
हो नि
अहिले सुरुवात चाहिँ तपाईँले
कहाँ
अहिले सुरुवात
गर्नु होइन।
सकिन्छ त राधिका दिदी?
भइसक्यो हजुर, गीत सकिन्छ त, घाँटी सकियो क्या नानी, घाँटी सकियो।
गीत पनि कहीँ सकिन्छ? गाउनु
क्यामेरा दिदीलाई हेरिरहेको छु।
आइदिएर क्यामेरा आएन।
दुईजना त्यहाँ खतरा ड्रेस पनि मिलेछ।
आयो बुढा बुहारी
आधा कालेर त
होइन त त्यो।
ए होइन त, गएर बुवा लिएर आउने होइन, नानीले छोरो पाइदिएर। मैले तर पाइदिएको थिएँ र बुढा बुहारी लिएर।
भोक लाग्यो?
कहाँ हो साङ्लो भयो के?
साँगुरो गर्दै
मैले छोरो पाइदिएको थिएँ र आयो बुढा बुहारी लिएर, मैले छोरो पाइदिएको थिएँ र आयो बुढा बुहारी लिएर।
त्यो गिलास ल्याउनु यता, गिलास त्यो गिलास ल्याउनु, म यता राख्छु।
ल्याउने चाहिँ कहिले हो हेर क्या
ल गीत गाउने कहिले अहिले थोत्रा बुहारी कजाउँछन् यही घरका थोत्रा गाला बजाउँछन् वरपरका
अहिले।
राधिका
दाँत उक्लेका यी हड्डी बजायो, फोकाली फोकाली बजायो केही बुहारी कजाउँछन् है टक्करी
बुहारी यही घरका है।
बुहारी कजाउँछन् यही घरका व्यर्थै खुट्टा दुखाउँछन् वरपरका।
राधिकाले नजाने कहाँ हो र भन्नु
कहाँ होला त?
हाम्रो कान्छो छोरालाई त गीत रमाइलो लागेको
एली नाच, एली उ त्यहाँ बसेर ल।
नाच त एली, एली नाच नाच एली एली नाच्देऊ अरे ल, ननाच्देऊ ल, नाच्देऊ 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 नाच्देऊ।
समृद्धि र एली नाच्ने,
हामीले सम्झिन्छ
मम्मीहरू गीत भन्ने है।
के खुम्चिन्छ के खुम्चिन्छ, म खुम्छ है भन्छु।
चन्द्रमा कता गइन्?
भित्र नानीलाई सहयोग गर्नु भयो।
ओहो उनीहरू त भित्र पो पकाउन त फकाउन पो गएछन् त भाइ।
होइन ठिकै छ त, भित्र पनि चाहिएको मान्छे।
लक्ष्मी, स्वर मिल्ने मान्छेलाई नछोडिकन भन्नु।
हजुर। ए उहाँलाई सुन्न मन लागेछ।
उहाँ दुईजनाको राम्रो लाग्यो मलाई।
ल ल
होइन नि, सबैको स्वर छ,
तपाईँको झन् ठुलो स्वर,
ए
सबैले स्वर लुकाएको हो यहाँ।
तपाईँहरूको जोडा मिल्ने स्वर,
ठुलो दिदी अरे, ठुलो दिदीको स्वर झन् ठुलो छ अरे होइन,
ठुलो छोरी
ठुलो छोरी अरे।
धादिङतिर गीत जस्तो लाग्यो के।
धादिङको त हो नि त ठुलो
है।
दार्खाको कमला भाउजू
आमै हाम्रो पोखराभन्दा वारिपट्टि हो, हाम्रो माइतीभन्दा वारि त हो नि धादिङ भने।
हो र तपाईँहरूको हजुरको माइतीको त
त्यो किन्ताङभन्दा उतापट्टि होइन दार्खा भने।
किन फेरि किन्ताङभन्दा उता।
आमै हाम्रो देशको मान्छे
आमै त अब
तपाईँकै देशको मान्छे हुनुहुँदो रहेछ।
स्वर मिलाउने त्यसो भए त।
यसो पैसा पनि त्यहाँको स्वर मिलाउन ल ल
आमै मेरो माइतीको देशको स्वर मैले मिलाउँथेँ नि।
बिचरा बुढी मान्छेले दिदी भयो
ल त ल। अनि स्वर त्यस्तो लाग्यो, माइतीको जस्तो लाग्यो हो।
माइती जस्तो लाग्यो पहिला गीत। हो
आफ्नै देशका परे नि त आमा।
घिन्तिङ घिन्तिङ
तर हाम्रो त्यो गोर्खा धार्मिकतिर अहिले पनि हुँदैन झ्याउरे। झ्याउरे त जात्रा मात्रामा गीत गाउने हो भन्नुहुन्छ, रतेली त प्योर रतेली
पो रहेछ
यस्तो यता यताबाट एली अनि आमाको ठाउँमा ल।
नै हुन्छ हामीतिर।
झ्याउरे भनेको चाहिँ कस्तो गीत?
झ्याउरे चाहिँ त्यही अहिले गाइन्छ नि यो बाहिर
झ्याउरे भनेको
एउटा गाउनु त कस्तो हुँदो रहेछ?
लोकदोहोरी त्यही लोकदोहोरी जस्तो।
झ्याउरे भने ए आइमे झ्याउ झ्याउ कराउने भन्नु न राधिका, झ्याउरे भने क्या हो अरे?
अब झ्याउरे भने के हो?
हामीलाई त्यति बेला सम्झिने मात्रै
मलाई त केही थाहा छैन, केही थाहा छैन, छैन।
सङ्गिनी गरेर
अहिले क्या
होइन,
सङ्गिनी भनेको बेग्लै हो। अरुणको तिरैमा के स्टाइलले गाउँछन् होइन? गाउनु त
आउँदैन मलाई।
भोजपुरी भएका कस्तो हो नि भोजपुरी गीतले
तपाईँहरूले गाएको र भोजपुरी एकै हो।
सबै गाउँ भोजपुर होस् गरेको मैले। भोजपुर गाउँको गीत कस्तो हो नि।
आज मौसमले पनि साथ दियो है, चट्टो घाम पनि लागेन।
मौसमले आज साथ दियो, मौसमले साथ दियो, जाने मान्छेले पनि फर्काइदियो
त्यही त, जाने मान्छेलाई फर्काइदियो, 5 घन्टा बसेको
होइन त? मौसमले साथ दियो,
जाने मान्छेलाई फर्काइदियो कि रोकिदियो?
रोकिदियो, फर्काइ आज एयरपोर्ट पुगेर आयो अरे नि त।
फर्काइदियो नि। क्यान्सल गर्यो, अर्कोलाई झोला बोकै
एयरपोर्ट
बाहिर जानुभयो।
दौडे भारी
मान्छेले सिन्के मार आउँदो रहेछ, सिन्के नपुग्ला भने बेला
केमा आउनु दिदी? पठामै आउनु हो कि? पठाउनु यहाँ पठाइसकेको छैन होला भने।
सिन्के नपुग्ने साटा भइसक्यो।
जति पनि
तपाईँलाई के थाहा, यो जम्मै सक्छु म नाचेर।
सक्ला सक्नु छ है।
यो बिरालोको जिब्रा जस्तो पनि सिद्ध्याउँछु।
ल हस् हस्
गुरादौली फुल जस्तो बालुवामा म त्यो दिन के हुन्छ थाहा छैन त, आजै गाइदिएर गएको छु मेरो भाइ होइन।
ए ल हस्।
आउने दिनमा थाहा छैन है।
होइन, एक खालको घरमा जग्गा हुन्छ त दिउँसो भ्याउनुहुन्छ तपाईँले पूजा गरेर।
खै भगवान्
मैले त्यही भएर आज यहाँ गाइरहेको छु, हेर तपाईँकै अगाडि गएको छु।
हुन्छ
सुना है, सुना
ल ल, पर्सि भ्याउनु नभ्याउनु भएर आजै गाइदिनु है मामा।
ल गाइदिनु है, सबै गाइदिनु, सबै गाइदिनु।
गुरादौली फुल जस्तो बालुवामै पठाए, गुरादौली फुल जस्तो बालुवामै पठाए, कहाँ पर्यो बाला रिमे झिमे साँझ।
हाम्रो नानी कहाँ छ, कहाँ छ?
अहिले पो उइदिना गएर उइदिना ल्याउँछन् त, त्यो दिन त साँझ पर्थ्यो त्यति बेला बास बस्नु पर्छ हैयामा।
है बाँसमा पर्थ्यो पहिलाको गीत।
हो नि, सुन्नु पहिलाको मान्छे हो म अलिकति क्या।
बास बस्दै बिहा हो हाम्रो यहाँ,
कहाँ पर्यो बाला रिमे झिमे साँझ, गोकुलमा पर्यो आमा, गोकुलमा पर्यो आमा रिमे झिमे साँझ, गोकुलमा
हाम्रो बास बस्दै बिहा हो।
के छ नि उयो उता लैजाऊ,
पर्यो आमा रिमे झिमे साँझ, मथुरामा पर्यो आमा भरिया त बास,
भित्र लैजाऊ, उता खुर्चा नत्र
छोप्दिया न छोप्दिया
मथुरामा पर्यो आमा भरिया त बास।
लैजाऊ सक्नु
कसो गरी ल्यायौ बाबु गौदाने गाईलाई, कसो गरी ल्यायौ बाबु
चक्कर
राख्नु पर्यो।
गौदाने गाईलाई, कसो गरी ल्यायौ बाबु गौरी धनैलाई, कसो गरी ल्यायौ बाबु
लक्ष्मीले नि भन्नु न,
बिस्तारै हो, अनि भित्र बस्नु भने भित्र बस्छ ल।
गौरी धनैलाई। चना भुजा दिए आमा गौदाने गाईलाई, चना भुजा दिए आमा गौदाने गाईलाई, सिन्दुराले ल्याए आमा गौरी धनैलाई, सिन्दुराले ल्याए आमा गौरी धनैलाई, सिन्दुराले ल्याए आमा गौरी धनैलाई। मलाई के भन्ने त मान्छे।
के बजार
के हुन्छ त?
कहाँ राखौँ
गाए भन्छन् नि।
मौसम चाहिँ ढिलो भइरह।
आमा गौदाने गाईलाई, कहाँ बानौँ आमा गौदाने गाईलाई, कहाँ राखौँ आमा गौरी धनैलाई।
भएको गीत
बाउको त केही नै आउँदैन है दाइ, सुन्नुहोस्।
हो,
कहाँ राखौँ आमा गौरी धनैलाई, कहाँ राखौँ आमा गौरी धनैलाई।
गौरी धन भने चाहिँ बुहारी।
बुहारी भने चाहिँ बुहारी
ए
गाई दिने चलन थियो नि त, डोर्याएर आउँथ्यो पहिला, गुन्द्री
त्यही त,
गाइदिने चलन थियो नि त।
आउँथ्यो पहिला, गाई आउँथ्यो, त्यो आएपछि बल्ल अनि ल्याएको गीत गाउँथे।
अनि भित्र बस्नु गएर ढोका गाई पनि बस्छ है। हो, गाई दिने चलन थियो नि त।
अहिले के आउँछ, एकैचोटि आउँछन् कटट केही छैन।
केही नि केही, केही नि फेरि टुप्पो केही पनि हुँदैन अहिले त, यत्तिकै हो।
पहिला पहिला त हतार पत्तर रथेली हेर्नलाई कसैले गुन्द्री बोकेर आउँथे, कसैले खड्कर झुन्डाउँदै आउँथे गाउँतिर त, हामी त त्यो देखाएको थियौँ।
न्यु त भन्नु पर्दैन थियो नि,
किन
ल उहाँ दाइले गाईको खड्कर आउँथ्यो नि त पहिला, अनि भित्र चुलै नहालिकन ल्याउनु हुँदैन भनेर
रतन गाउने मान्छेलाई छुट्टै न्यु त भन्नु पर्थ्यो। अनि अब यता छुट्टै छुट्टै न्यु त।
हो हो त नि, हो।
बाहिरै राख्नु पर्थ्यो, त्यो तगाराभित्र ल्याउनु हुन्थ्यो आयामा, बाहिरपट्टि राख्थे। अनि जन्ती आएपछि बल्ल त्यो अनि गुन्द्री भित्र त्यो पछि पछि आउँथ्यो, त्यो सामान
गाई आमा गुन्द्री बोकेर ल्याउँथे।
ए अहिले त यस्तै हो, यस्तै
ल्याउँथे। अब खै रातो पैसा हुर्ने आउँथ्यो, राता त्यो 5-5 का नोट, अनि लक्ष्मी भित्रिया भन्थे, टिप्थे त्यहाँ
अहिले हरियो हरियो हुन थाल्यो नि त।
राता पैसा
रातको त भ्यालु नै छैन होइन?
सके त जति हुर्यायो म नि आउँथेँ पैसा टिप्ने बेला त, त्यो फेरि अरूले टिप्ने हो।
मान्छे त केटी केटी हुनुहुन्छ उहिले, कुरा त उहिलेको जानेको छ नि त भाइ।
हजुर
मान्छे त केटी केटी जस्तो लागेको थियो, कुरा त उहिलेको।
नजाने के गरेर गाउँ लाग्ने।
अनि राधिका भाउजूले लमजुङतिरको चलन एउटै पनि भन्नु भएन। गोर्खाको त सबै आयो है, धादिङको गोर्खाको, यो लमजुङतिरको एउटा कुनै आएन।
हाम्रो गोर्खा धादिङ सबै मिसियो मिसियो
राधिका लाटो गाना तर्साउने मात्रै रहेछ, हामीहरू तर्साएको हामीलाई त मोरी मिटेर भनिरहेको थियो, मैले बुझिसकेँ। भाइ कान कता थुन्नु भएको थियो होला,
ल ल ल है मामा, ल मामा आएपछि चुपचाप भन्नुभएको रहेछ राधिका भाउजूले।
म गाउँ पाइसकेँ। एउटा मान्छे केटा आउँदाखेरि त्यो नआइ नहुने मान्छे अरू बाघ आयो होइन, अनि नआइ नहुने मान्छे आउँदा किन म लाजले मऱ्यो?
हो त। अनि
तपाईँहरूको गाउँमा जान्छ यो क्यामेरा।
गएको त झन् रमाइलो।
अनि त नि
हामी त गीत भनेर नाचिदिन्छौँ।
यस्तो 16 वर्षीय मान्छे को हो यस्तो तन्की तन्की भने के भन्ने
रथेली आएर
केही नि केही नि
नमुनको हजुरआमा भन्छन् नि, भाइरल भयो, पोहोरको भाइरल बुढी त हो नि।
बुवाले के भयो, हामीले केटासँग होइन आफू आफू गाउनलाई ल सुनाउनु, म त गाइदिन्छु।
है।
यस्तो रतेली हुँदो त के गा हो भन्लान्
गाइदेऊ
भन्दैन भन्दैन, गाइदिनु।
गाइदेऊ गाइदेऊ गाइदेऊ
होइन?
ल गाइदिनु गाइदिनु त
होइन रतेली अनि
गाइदेऊ गाइदेऊ हो गाइदे।
मेरो छोराले खुब रहर गरिरहेको छ भन्ने नि।
कस्तो रहर गरे त गीत सुन्न।
कहाँ राखौँ भएन? तगारमा बान बाबु गौदाने गाईलाई, तगारमा बान बाबु गौदाने गाईलाई, जगियामा राख बाबु
लक्ष्मी स्वर मिलाउनु न। ल म त नाचु नाचु लागिसक्यो।
ल ल यो आमालाई नचाउ त, त्यहाँ ठाउँ खाली गर।
गौदानैलाई, जगियामा राख बाबु गौरी धनैलाई, जगियामा।
ल सबैले गाइदिनु ल ल ल ल यहाँ सबैलाई भन्न लाउने, यहाँ आमालाई नचाउने। ल ल ल ल ल ल ल छिटो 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 होइन ल ल ल ल ल ल नाच्नु नाच्नु ल ल आमा ल ल नानी तँ यता सार्नु त।
कस्तो कुरा होला, भुतुली खेल्ने भइहाल्छ।
ल ल ल अब यो नभए त हुँदा पनि भन्नु ल छिटो ल ल ल भुतुले ल ल ल ल नानी ल ल ल ल
ल ल ल, मेरो बसेको भाग, मेरो बसेको भागले छ, भुतुली खेल्छु के नाच्ने कस्तो कुरा होला, नानीको चाहिँ गमक्क पर्ने होला।
गमक्क वैशालसँग भने भने बुढी आमालाई त अहिले त गमक्क हुन्न त नि।
कोही नआएको नानी
होइन, अघिदेखि गीत गाइदिए म नाच्छु भन्नुभएको छ आमाले त।
हो लौ त लौ त गाइदियो लौ त
यो घरको लक्ष्मी सरसरी आऊ, यो
ल जानु
पर्नु पर्छ तपाईँले
घरको लक्ष्मी
लक्ष्मी सरासरी आऊ,
सरसरी आएर
के
ल
नानी आऊ, हेर्न आऊ।
भन्छ ल सबैलाई ल भन्छ ल भन्छ ल भन्छ यसरी भन्छ ल ल यहाँ ल ल ल ल
आउने नाचे हेर्न खोइ भुतुली खेल्ने क्या है।
यता अलिकति ल छिटो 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 ल अलिक कसेर
ल
अहिले चाहिँ ताली बजाऊ है सबैले।
अलि यता तान्नु त ल ल ल ल ल अचेत पापी
भन्छ होइन, उहाँको गीतमा आउँछ नाच्न, उहाँको गीतले नाच्न आउँछ।
छिटो भन त
हुन्छ
यो घरको
ल त नानी
यता
लक्ष्मी सरसरी आऊ, यो घरको लक्ष्मी सरसरी आऊ, सरसरी आएर
आऊ लक्ष्मी सरसरी आएर
ए
जा
सरसरी आएर
यो बुहारी नहाँस्न नाच्ला।
आमो
के जोगाउने हेरेर
मेरै हुन् आमा पनि मेरै हुन्, बाबा पनि मेरै हुन्।
आमा बाबा छँदा छँदै दिन्न बढाएर, आमा बाबा छँदा छँदै दिन्न बढाएर, आमा बाबा छँदा छँदै दिन्न बढाएर।
अब
बुहारीले हेरे खाने कि नाच्ने नानी?
होइन आमा आमा एकछिन एकछिन
के
तपाईँ छिटो है। ए नानी तपाईँ
यो घरको ताला छ मेरै हातमा छ, यो घरको ताला छ मेरै हातमा छ,
एक मिनट, क्यामेरा जान्छ क्या।
ल
मैजाबाले अड्कलेको खान पर्नेछ, मैजाबाले अड्कलेको खान पर्नेछ, मैजाबाले अड्कलेको खान पर्नेछ, मैजाबाले अड्कलेको
नाचा लाजले मरिगए। यस्तो बुढो छ, म कति वर्ष होला।
ल ल ल दिदी भन्नु ल अब यता पनि नाच्नु
ल
हातभरि रुपैयाँ थापा नन्दाज्यू, हातभरि रुपैयाँ थापा नन्दाज्यू।
दिदी ल ल ल ल
आउँदैन
ल ल ल ल
ल ल ल ल ल
ए नानी हेर्न आऊ।
ल नानी हेर्न।
हातभरि रुपैयाँ थापा नन्दाज्यू, छट्टाबाट नन्दाज्यू बस्छु भनाएर, छट्टाबाट नन्दाज्यू बस्छु भनाएर, छट्टाबाट नन्दाज्यू बस्छु भनाएर, छट्टाबाट नन्दाज्यू बस्छु भनाएर।
डान्स गर्न आएको।
हाम्रो बसेको मान्छे यस्तो हुन्छ, हाम्रो धादिङको मान्छे।